हिजो राति चाहिँ टायर पङ्चर भएको थियो अनि हामी चाहिँ अहिले यहाँ रुद्रबेनीमा छौँ। टायरको पङ्चर भइसकेको छ, हावा भर्ने, फेरि यसलाई फिट गर्ने, अनि स्पेयर टायर जुन थियो फेरि झुन्डाइदिने स्टेप्नीमा। हेलो, सो अहिले चाहिँ हामीले अब पुरै कामहरू सकाइसकेका छन् आफ्नो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ ट्रक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अब हामी चाहिँ कालीगण्डकी कोरिडोरमा आइसकेका छौँ। रुद्रबेनीमा हामीले टायर बनायौँ। अलि सबेरै हिँड्नुपर्ने थियो, हिजो राति एक्सर्साइज गराइदियो टायरले। 2 बजे सुतेर हामी 5 बजे उठेको। अहिलेसम्म कहाँ पुग्नु पर्ने थियो हामी?
अहिलेसम्म
सो अहिले हामी कालीगण्डकी कोरिडोरमा दौडिरहेका छौँ। अब छेउमा कालीगण्डकी नदी छ, घाम लागेको छ चरक्कै। हिजो भर्खरै नेपालगञ्जबाट आएर ट्याक्क फेरि यता गाडी चेन्ज हानेर हिँडिदिएको क्या, ट्याक्क लाएर। अब यो सिसाले चाहिँ अलिअलि डिस्टर्ब हानेछ, अरू त केही पनि छैन,
राम्रो छ,
राम्रै छ झक्का
केही पनि हल्लिन्न, ठिक छ। बढी त यस्तो सोलिड छ।
यसको।
फेरि यो कुरा गर्दाखेरि अरूले तपाईँभन्दा काम त खास आफैले तपाईँवाला कुल हुन्छ। ड्यासबोर्ड पनि कमजोर छ, ड्यासबोर्ड चाहिँ हल्लिन्छ है। यहाँ हिला
अब यो कालीगण्डकी कोरिडोरमा चाहिँ कतै कतै पिच भइसकेको छ भने कतै कतै अब काम हुनै बाँकी छ, जक्क लाएर। अहिले त हामी टाइम अनुसार त कहाँ पुग्नु पर्ने हो, अब टायर पङ्चर भएर बल्ल हर्मिचर पुगेछौँ। सुत्ने बेलामा टक्क होइन यसो टायर हेरौँ भनेको त पङ्चर भइदिएर रहेछ क्या। अनि गयो आधी घन्टा 45 मिनट हिजो यहाँ लाग्यो गफ हान्दै हान्दै एराउन्ड 1 घन्टा त लाग्यो होला है त्यहाँ त हामीलाई टायर पङ्चर बनाउँदा।
कामभन्दा बढी
आज पुग्ने मात्रै त होला नि।
बाटो हेर्न कसो
तर म आउँदा ग्राभेल थियो नि, ग्राभेल थियो क्या म पहिला हिँड्दाखेरि, अहिले त खलत्तै पिच भइसक्यो रहेछ। उहीसँग छ यसको कहाँ छ म त
अब धेरै पछि आएको
हिँड्नु आउँदैन यो बाटो। म त अब कति हो कति पछि वर्षै पछाडि छु म। अब कालीगण्डकी कोरिडोरमा चाहिँ बाटोको काम दुरुस्त गतिमा चलिरहेको फुल
तर दामी हो कालिकाको काम त
कन्स्ट्रक्सन कम्पनीको
सबै काम यसरी थियो।
सब यो। ए तुफान काम भइदिएन क्या
हरिब यार हरिब। कन्स्ट्रक्सनमा अहिले मलाई सबसे मनपर्ने
कालिका।
यसरी काम गरे पो हुन्छ फेरि। न त समस्या होला कालिकालाई होइन, अब सरकारबाट बजेट आउँदैन भन्ने बित्तिकै
र काम चाहिँ
अनि आफ्नै लगानीले चलाएको पनि
हो।
अब पचासमा चले है। एक बात मैं बताना चाहता हूँ, मैं उसका नाम नहीं लूंगा होला। एउटा साथीले भनेको थियो काम चल्दैन, कति अरबको ठेक्का अनि लगभग सुरुमा पैसा राम्रै निकासा गरिदिन्छ अरे सरकारले।
आ
अनि अब त्यो पैसा पाउने बित्तिकै भँडेरी हान्ने अनि गाडी हान्ने ठेकेदारले क्या।
आ
अनि काम गर्ने साइडमा त्यो होटलको पैसा तिर्नु नसकेर त्यो गाडी लुकाएर जान्छ अरे।
आ
गाडी लग्यो भने गयो, गाडी
आ चाहिने गयो, जान त गयो। ल अब उहाँले नमस्ते भन्नुभयो, कहाँबाट गयो? मिल्दा मिल्दैन त्यसो भए यो त यति फरक पर्छ, यति 1 इन्ची फरक पर्छ। के यस्तो धुलो उडाउँदै आएको? भर्खरै बिहान टायर पङ्चर बनाएर आएको, अर्को नमस्ते भन्नुभयो टायरले फेरि।
3 3.5 घन्टा पुग्छ होला नि। बाटो त ठिक छ क्या, पानी पऱ्यो के छैन यार।
टायरले पो दुःख दियो त यार। दह्रो एक्सर्साइज हुन्छ। आऊ बाबु आऊ, धेरै वर्षपछि आयो भनेर दह्रो एक्सर्साइज गराए जस्तो छ। अब चाहिँ हामीले यो टायर चेन्ज गर्न लागेको, तनाव भएको तनाव। अब टाइम ल्याप्समा है त। सो अब टायर चेन्ज गरेर नि भ्याइयो है, अनि हात साथ धोइयो। ट्याक्क 24-25 मिनट लागेछ कि दाजुभाइलाई टायर चेन्ज गर्न। धन्नैले अहिले त्यस्तो गर्मी भएन के, छायाकै साइडमा पऱ्यो नि त, घाम लागेकोतिर पर्ने हो, पसिनाले पचात भइन्छ यसले।
के हो ड्राइभर?
खै यो जङ बसेको होला। अब यो प्यान्ट चाहिँ मैले बाहिर जाने बेलामा हजार हजारमा कपडा किनेको होइन, यस्तो नराम्रो चुज रहेछ नि, यस्तो औडा देखिन्छ कि मलाई मनै पर्दैन चुज। अब के गर्ने, किनिहाल्यो होइन। अब हामी यहाँ खाना खानालाई रोकेको, हुसा भन्ने ठाउँमा अरे हुसा खाना खाइन्छ, अब हिँडिन्छ अनि त्यहाँबाट। अब अहिलेसम्म चाल मिलेसम्म ब्याकलोड पनि हाम्रो फिक्स भइसकेछ अलमोस्ट होइन, दुई ठाउँबाट। अब माथिबाट दमौली ल्याउने अनि फेरि लमजुङबाट फेरि भएर आउने, जहाँसम्म सबै कुरा भने जस्तो मिल्यो भने चाहिँ राउन्ड हान्न पायो भने मजा आउँछ कि, नत्र आउँदैन, पैसै बच्दैन। अब अघि नै टायर त फेरियो कि, तर एउटा समस्या छ क्या त्यहाँ टायरमा पनि। के समस्या छ भन्दाखेरि यो भित्रको टायर सानो छ क्या, यो ठुलो छ, यो सानो छ। अब यसलाई मात्रै प्रेसर पर्छ क्या बढी। हेर्दै सानो देखिरहेछ। अब खाना खान्छौँ है त। अब हामीले चाहिँ खानासाना खाएर बसेको। अब खाना खाने बेलामा भिडियो बनाउँछु भनेको के गरे, फिल्म हेर्न लाग्यो, भुलियो के।
यहाँ छ हाम्रो धन्न 1472। सिसा हेर्नु न कस्तो भएछ, यस्तो भएछ क्या सिसा। सिसामा तिनवटा ग्रह छ। अनि गाडीको हर्न कस्तो छ मलाई थाहा छैन, सुन्दै सुने छैन, बजाउँदै बजाउनु न, इलिलिलिली गराउनु पर्छ नि। अहिले चाहिँ हामीहरू निस्किँदैछौँ है, खानासाना खाएर अगाडि बढिरहेका छौँ मजाले।
बाटो खाली गरेको
अब सिसामा भुल्का छ, एउटै कुरा हतारतरी भन नि झ्याउ लाग्छ होइन हजुरहरूलाई सुन्दाखेरि, तैपनि भनिदिइराखेको।
माल त छ क्या दाइ, अहिले दाइ होला नि,
अनि
भोलि दाइ हो।
टायर बनाउनु पर्छ, पङ्चर छ एउटा है, जोडा पनि मिलिरहेको छैन, मिलाउनु पर्छ कि जोडा, नत्र एउटा टायर सखाप हुन्छ फेरि।
फेरि फेरि मिलाएर पठाइहाल्छु। अब रेगुलर जान्छ भन्दै थियो, अब रेगुलर जान्छ भन्दै थियो क्या माल।
ब्याकलोड मिलाउनुको तनाव क्या।
उनीहरूलाई रोकाएर राखेको।
अहिले गाइस हामीहरू चाहिँ अब मालढुङ्गा पुगिसकेका छौँ। अनि बागलुङदेखि यता पर्वत होइन त कि के हो, पर्वत जिल्लामा आइसकेका छौँ, कालीगण्डकी नदी तरेर। म चाहिँ यसो सुतेको थिएँ क्या होइन, खै के हो के हो, बच्चालाई डाँडीमा सुताएर हल्ला जस्तो फिल भइरहेको क्या। यो बाटो नै पिच भएको, पुरै पिच भइसक्यो।
खर्चे पम्पसम्म त राम्रो छ।
अब यतातिर बाटो बनिरहेको रहेछ, सिङ्गल साइड मात्रै छ। आइया कति आएको यार सानो गाडी
एक घन्टा ढिलो भयो कि यार।
टायरले गर्दाखेरि। एक घन्टा चाँडो आएको भए के हुन्थ्यो?
खालि ग्यारेन्टी भइराखेको
ए यहाँबाट फेरि अलिकति पिच रहेछ। आयु प्यासेन्जरहरूको साथै गयो होला। यो कोल्टो परेर छ यो।
हुन्छ। अलि उता च्याप्नु पर्छ नि गुरुले पनि यार। चढा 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 के चढा चढा। पख्नु है, पख्नु है।
बस छोएर तनावमा। धेरै उता नच्याप्नु है।
बस छोएर तनावै भएको।
कसरी?
बाटो राम्रो थियो, पम्प
ए जान दिने हो नि फेरि हामीलाई। माथि मात्रै झारेर हिँड्ने बे। त्यसै त साँगुरो बाटो छ, गाडी पनि कति धेरै आएको यार। लास्टै धेरै भिड रहेछ त। यो बस उठ्ने बेला भएर पनि होला क्या। सब बसहरू ल्याङ गरेर
गाडी पनि के बेडा गरेको होला।
ए कता कता हाल्छन्, कता कता हाल्छन् यार। यता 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 यता।
ल्याङ यहाँ ढुङ्गामा चढ्छ है यता। रमितै गराउँछ नि त यार। गुवाई गुवाई त्यो नहालेर टिप्परलाई कुरेर बसेको त अनि
ब्याक गरेर त टिप्पर
त्यही त हो, गाडी आछ भन्छ त अनि। बक्लोल छ के बक्लोल पुरै। दाहिने काटेर है ढुङ्गामा चढ्छ फेरि। सिङ्गल पार्ने भन्दा टायर त यार। अब यो टायर ठुलो छ, त्यो भित्र सानो छ, यो त सिङ्गलै सिङ्गल पार्ने भयो बसहरूले गर्दाखेरि। ल्याङ के त्यत्रो अगाडि गाडी देखेनौ?
तलाई
क्या छिर्छ त भनेको गएर। त्यसै ढिला भएको बेलामा झन् ढिला गराउँछ नि यार। Crazy as hell. Bike छ है कता कता। अब 3:50 बजिसकेको छ साँझको। अनि हामी अब यहाँ बेनीमा पुगिसकेका छौँ। ठ्याक्क बेनी बजारमा गण्डकी तरेर प्रवेश गरेको। अनि यहाँ चाहिँ बस पार्क अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसलाई कहाँ जाने हातरी थियो होला के। अब यताबाट उता लामो लामो बस त जाँदैन होला है मुस्ताङतिर क्या। अझ मेन बजार त यहाँ माथि छ क्या।
आँसु भएर
ल अब हामी गलेश्वरमा आइपुगेका छौँ। अब केही बेरमा हामी आफ्नो गन्तव्य पोखरे बगरतिर पुग्छौँ। माल झार्ने हो, अब हार्डवेयरको माल हो। अब लेबरहरू आयो भने झर्छ, नत्र त्यहीँ कुरेर डक्लक्कै बस्नुपर्छ।
त्यहाँ त्यसमा सोध्नु है दाइ, एकछिन त्यहाँ हिँड्नु तपाईँलाई।
4 बजे पुग्छौँ भनेको 4:30 यहीँ भइसक्यो। कस्तो राम्रो देखिरहेछ नि नेपाल त, पुरा नेचुरल ब्युटीले भरिएको कन्ट्री हो क्या।
पहाड हेर्नु न, यस्तो के रोडै माथिबाट माथि हेर्नु नि झर्ला झर्ला जस्तो। अनि प्लस त्यसैको छेउमा माथि यस्तो छ है, छेउमा काली गण्डकी बगिरहेको छ, बाटो पनि यस्तो छ फेरि। ढुङ्गै ढुङ्गा भएर होला यस्तो यो नखस्ने, माटो हुने भए त कहिले भत्किसक्थ्यो। सो साथीहरू, हामी चाहिँ अहिले पोखरी भएर पुगिसकेका छौँ। अनि माल झरिरहेको छ, के के हो के के हो चुहिरहेको फेरि। अब हात साथ धोएर चिया खानु पऱ्यो। So right now we are in Pokhare Bhagar. अनि गाडी चाहिँ खाली भइरहेको छ। यत्रो ठुलो ढुङ्गा छिरेछ होइन टायरमा, अनि एउटा टायर फेरि पनि पङ्चर भएको छ, दुईवटा टायर पङ्चर बनाउनु पर्ने छ, टोटल तिनवटा भइसक्यो अहिलेसम्म। अनि अब हामी चाहिँ एकैछिन यही रुटतिर हिँडिन्छ होला जहाँसम्म मलाई लाग्छ। अनि भनेको माल पनि भएन, अब अर्कै माल खोजेर जानुपर्छ है। अनि अब मेरो अबको टार्गेट भनेको गाडी सिक्ने राम्रोसँग होइन, अझै पनि पर्फेक्ट चाहिँ भएको छैन नि त, लखाङ लुखुरुङ मात्रै हो, केही पर्फेक्सन केही पनि छैन। सो गाडी सिक्ने अनि लाइसेन्स निकाल्ने अनि बल्ल चाहिँ फर्दर प्लानहरू चाहिँ अपडेट गर्दै जाने, त्यो चाहिँ मेरो प्लान हो। अब आजको लागि यति नै गरौँ, धेरै लामो भयो भने मजा आउँदैन हेर्नलाई। So we should end our vlog. यति भन्दै म सुनिल पौडेल हजुरहरूसँग बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।